Club football is back हो। यही कुराले गर्दाखेरि नै हामी क्लब फुटबल किन यति धेरै मन पराएर हेर्छौँ त। क्लब फुटबल भनेर हामी एकदम पागल हुनुपर्ने कारण चाहिँ यही यस्तै म्याचेसहरू हो। अब आज हामी कुरा गर्न गइरहेछौँ हिजोको भएको म्याचेसहरूको बारेमा, स्पेसल्ली बार्सिलोनाको म्याचेस, एट्लेटिको मड्रिड भर्सेस बार्सिलोनाको बारेमा हामी आज कुरा गर्न गइरहेको। ओके, बार्सिलोनाको म्याचभन्दा अगाडि जुन म्याच भएको थियो त्यसको बारेमा कुरा गर्न एकदम जरुरी छ, जुन चाहिँ मायोर्का भर्सेस रियल मड्रिड हिजो भएको म्याच। बार्सिलोनाभन्दा अगाडि सुरुमा यो म्याच भएको थियो, जुन चाहिँ यो हाम्रो भिडियोको लागि किन पनि एकदम इम्पोर्टेन्ट छ भने जुन लालिगामा आफ्नो टाइटल रेस चल्दैछ यसको लागि चाहिँ यो म्याच एकदमै इम्पोर्टेन्ट छ होइन, इम्पोर्टेन्ट थियो। अब किन भन्दाखेरि हिजो मायोर्काको होममा म्याच थियो, मायोर्का भर्सेस रियल मड्रिड। अब यो म्याच एज अ नर्मल फ्यानलाई, मैले त यो म्याच लाइभ हेरिनँ, हाइलाइट हेरेको थिएँ, एकदम इन्ट्रेस्टिङ भएको थियो होइन। टु कमब्याक गरेर पनि मड्रिडले फेरि गोल कन्सिड गरेको थियो। अब यो म्याचमा स्पेसली कुरा गर्नु पर्दाखेरि चाहिँ मड्रिड अहिले जुन तरिकाको फर्ममा चल्दै थियो एम्बापे बिना, र अहिले एम्बापेले लास्ट गेम खेल्दाखेरि चाहिँ यो गेम के के भयो त गेममा एकदम इन्ट्रेस्टिङ। एम्बापेको जुन मिसेस थियो, त्यो धेरै चान्स मिसेस गर्यो एम्बापेले। यति धेरै चान्स मिस गर्ने टिम त होइन मड्रिड, जति चान्स पाउँछ उसले भरिसके सबै चान्सलाई कन्भर्ट गर्दै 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 जाने टिम हो। तर हिजोको म्याचमा चान्सेस मिस गर्यो, प्लस एम्बापेले धेरै चान्स मिस गर्यो क्या हिजोको गेममा, एकदम दामी दामी बिग चान्सेस भनौँ, यस्तो चान्स मिस गर्यो एम्बापेले र यो म्याच मड्रिडले निकाल्न सकेन। एटलिस्ट ड्र भएको भए पनि थोरै केही हदसम्म त राम्रो हुन्थ्यो, कम्पन्सेट हुन्थ्यो मड्रिडलाई यो टाइटल रेसको लागि। तर हिजोको म्याचमा भने मड्रिडले आफ्नो पुरै 3 पोइन्ट्स नै ड्रप गर्यो। ओके, अब यो म्याचमा के थियो त्यस्तो इन्ट्रेस्टिङ कुरा भन्दाखेरि एउटा रेलिगेसन फाइटिङ टिम जुन चाहिँ रेलिगेसन जोनमा थियो त्यो टिमले आएर त्यो टिमले मड्रिडलाई हराइदियो। अब मड्रिडलाई हराउन के यति सजिलो छ त एउटा रेलिगेसनको टिमले हराइदिन सक्छ? जुन चाहिँ अब लास्ट हेर्नु पर्दाखेरि जुन च्याम्पियन्स लिगको म्याचेसहरू सबै एकदम राम्रो थियो, मड्रिडले म्यान्चेस्टर सिटीलाई निकालेर आएको थियो होइन। अब यो म्याचबाट अनि त्यसपछि एउटा म्याच अनि इन्टरनेसनल ब्रेकपछि एम्बापेको रिटर्न, यो म्याच मैले केही एक्सपेक्ट गरेको थिएँ मड्रिडबाट, तर मड्रिडले आफ्नो फुल पोटेन्सियलमा खेल्न सकेन। मिलिटाउको गोल एउटा एकदम राम्रो गोल हेडरमा जुन लागेको थियो, सेट पिसबाट आएको गोल थियो कर्नरमा हो। अब यो गोल एक गोल मात्र स्कोर गर्न सक्यो मड्रिडले र दुइटै गोल उता जुन खायो, जुन तरिकाले खायो, लुनिनको मिस्टेक त भन्दिनँ म यसमा, जस्ट यसलाई चाहिँ रियल मड्रिडले धेरै राम्रो गर्न सक्थ्यो यो म्याचमा है। अब यो म्याच हारेर मड्रिडले आफ्नो 3 पोइन्ट्स ड्रप गर्यो। अब यो 3 पोइन्ट्स ड्रप गर्दाखेरि चाहिँ बार्सिलोनालाई एउटा त म्याच प्रेसर कम भयो, अर्को म्याच जित्नै पर्छ त थियो, तर केही हदसम्म कम भयो म्याच प्रेसर होइन, अर्को म्याच जुन यसपछिको म्याच थियो। र अब यस्तै गरेर हामी अब जुन आजको मेन म्याच बार्सिलोनाको म्याचमा, अब बार्सिलोनाको मैले हिजो भने जस्तै प्रेडिक्सन त मिलेन, तर क्लोज ब्याटल भयो, एकदम क्लोज ब्याटल। अब कस्तो म्याच भयो त बार्सिलोना एट्लेटिको भर्सेस बार्सिलोना, जुन चाहिँ एट्लेटिको होममा थियो। लास्ट टाइम हामीले हिजोको भिडियोमा पनि कुरा गरेको थियौँ, एट्लेटिको होममा लास्ट टाइम बार्सिलोना जाँदा 4-0 हानेको थियो एट्लेटिकोले। अब हो यो एग्रेसनको साथ किन खेलेन आज एट्लेटिकोले? अब मेन कुरा भनेको जुन लालिगाको टाइटल रेस छ त्यसमा Barcelona top of the table छ। यो चाहिँ 4 पोइन्ट्सको मात्रै ग्याप थियो रियल मड्रिडसँग, जुन चाहिँ रनर अप थियो, सेकेन्ड चेज गर्दै थियो बार्सिलोनालाई। तर यो म्याचमा अब एट्लेटिको ऊ फोर्थ पोजिसनमा थियो र एट्लेटिकोलाई यो म्याच खास गरी भन्नुपर्दा जित्नै पर्ने प्रेसर पनि थिएन, उसले एटलिस्ट ड्र गर्नको लागि यो म्याच त्यो अप्रोचमा खेलिएको थियो होइन। सिमियोनीको अप्रोच चाहिँ म्याच ड्र गर्न मात्र थियो। जुन तरिकाको ट्याक्टिक्स देखियो, जुन अप्रोच देखियो एट्लेटिको, फर्स्ट अप्रोच त अब हामीले लाइनअपबाटै देखिहाल्यौँ होइन, त्यस्तो जुन मेन स्टार्टिङ लाइनअप थिएन हाम्रो, मेन मेन हुलियन अल्भारेज, हाम्रो त लुकम्यानलाई रेस्ट दिएको थियो र त्यस्तो खतरा चाहिँ भएन। अब एप्रोच कस्तो थियो त एट्लेटिको मड्रिडको अप्रोचको कुरा गर्नु पर्दाखेरि एट्लेटिकोले यसरी खेलिरहेको थियो कि एटलिस्ट हामी यो म्याचमा स्टेबल रहौँ, ड्र गरौँ भन्ने टाइपको। अब फर्स्ट हाफको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्ट हाफ चाहिँ धेरै राम्रो खेलेको एट्लेटिकोले र बार्सिलोनाले नराम्रो खेलेको भन्छु म फर्स्ट हाफ चाहिँ। र फर्स्ट हाफमा जुन यता गुलियानो सिमियोनीको गोल आएको थियो, एकदम राम्रो गोल थियो, एकदमै राम्रो गोल थियो त्यो गोल। अब 1-0को लिड लिइसकेपछि एट्लेटिको एज यस्तो नर्मल गेममा उनीहरू पछाडि बसेर एकदम लो ब्लकमा बसेर कम्प्याक्ट लो ब्लक बनाएर अर्को टिमलाई उनीहरूको बक्समा छिर्नै नदिने खालको जुन अप्रोच हुन्छ त्यही अप्रोच नै लिएको थियो सिमियोनीले। तर मैले हिजोको भिडियोमा कुरा गरेँ जस्तै जसरी बार्साको विङबाट होइन, जसरी विङबाट अट्याक भइरहेको थियो, लमिन यमाल हो, यस्तो राम्रो प्ले आजको गेम। If कसैले म्याच हेर्नुभएको छ भने अथवा हेर्नुभएको छैन भने एकचोटि गएर हाइलाइट चाहिँ हेर्नु होला, जुन तरिकाको लमिन यमालको गेम थियो। र मैले हिजोको भिडियोमा भनेको थिएँ रासफोर्डको आज गेम हुनसक्छ, हो रासफोर्डले पनि आज गोल गरेका छन्। र एउटा यस्तो मोमेन्टमा जुन बेला चाहिँ जुन त्यो लेफ्ट विङ खेल्ने पोजिसनको मेन प्लेयर हाम्रो रफिना नभएको बेला रासफोर्डले स्टेप अप गरेर चाहिँ आफ्नो पर्फर्मेन्स दिएका छन्। अब के यो कुराले गर्दाखेरि होइन यो सिचुएसनमा चाहिँ बार्सिलोनालाई यस्तो प्लेयर चाहिन्छ भनेर साइन गर्ला त रासफोर्डलाई, एकचोटि कमेन्ट गर्नु होला यो कुरा पनि। र अब अरू प्लेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ विङ्समा जसरी हामीले हिजोको भिडियोमा कुरा गरेको थियौँ, विङ्समै हुन्छ यो गेमको धेरै जस्तो कुरा, किनभने एउटा लो ब्लक बसेपछि टिममा कताबाट अट्याक गर्ने भन्दाखेरि सजिलो तरिका अलिकति विङबाटै हो, स्ट्रेच गर्ने होइन, त्यसपछि स्ट्राइकरको जुन ड्रप गर्ने यताउता यो कुरा भइहाल्यो। अब ओभरअलमा भन्नुपर्दा यो गेममा जसरी विङ्समा अट्याक यता लमिन यमालले जसरी लिइरहेका थिए, यता रासफोर्डले गरिरहेका थिए, हो यसरी नै गोल पनि यसरी नै आयो, विङबाटै आयो गोल पनि, गेम चेन्जिङ फ्याक्टरै त्यही थियो। अब रासफोर्डको एक गोल आयो जुन चाहिँ सुरुमा एथलेटिकोले स्कोर गर्यो, त्यसपछि रासफोर्डको गोल जुन आयो एकदमै राम्रो गोल आफै क्रिएट गरेर। रासफोर्ड एउटा यस्तो पोटेन्सियलको प्लेयर हो जो चाहिँ एउटा आफ्नो गोल होइन आफै क्रिएट गरेर स्कोर गर्न सक्ने प्लेयर, जुन कम्बिनेसन देखियो त्यहाँनिर ड्यानी ओल्मोसँग होइन, बल लगेर ड्यानी ओल्मोलाई पास दिएर फेरि रिटर्न लिएर जुन गोल नटमेक गरेर किप्परलाई, अब किप्पर नराम्रो होइन, फेरि म्यान अफ the match एथलेटिकोकै किप्परले पाएको छ, जुन तरिकाको गेम देखायो उसले, सेभ्स धेरै गरेको थियो। अब रासफोर्डको एक गोल, त्यसपछि अर्को गोल चाहिँ एकदम इन्ट्रेस्टिङ पारामा आयो। अब यो म्याचमा हान्सी फ्लिकको पनि अप्रोच एकदम इन्टेन्स र अट्याकिङ जस्तो नर्मल अरू गेममा देखिन्छ त्यस्तो भने थिएन। अब हान्सी फ्लिकको कस्तो अप्रोच थियो त यो गेममा भन्दाखेरि जस्ट मैले हिजो भने जस्तै न्यारो लिड लिएर भए पनि 3 पोइन्ट्स चाहिँ लिएर जाने, त्यो भइसकेपछि आफ्नो जुन पोइन्ट्स टेबलमा ग्याप चाहिँ क्लोज भइरहोस्। यदि मड्रिडले म्याच जितेको थियो भने पनि 4कै लिड हुन्थ्यो माथि टेबलमा, र अझै मड्रिडले हारेर बार्सिलोनालाई चाहिँ यो म्याच जितेपछि 7 पोइन्ट्सको क्लियर लिड मिल्यो। अब यहाँदेखि चाहिँ मड्रिडलाई कमब्याक गर्न धेरै नै गाह्रो छ। हो यसै गरी हान्सी फ्लिकको अप्रोच चाहिँ एकदम नर्मल, त्यस्तो इन्टेन्स होइन, एकदम बिस्तारै जस्ट गेम निकाल्ने टाइपको थियो। अब हामीले जुन हिजो प्रेडिक्सन गरेको प्रेडिक्टेड लाइनअप त थिएन, मैले प्रेडिक्ट गरे अनुसारको, यसमा थोरै चेन्जेसहरू थियो। अराउखोलाई नै राइट ब्याक खेलाएका थिए, तर चेन्ज पनि भएपछि फेरि पनि गार्सियालाई मिडफिल्डमा स्टार्ट गरेका थिए, पेड्री र गार्सियाको डबल पिभिट राम्रै थियो सबैको गेम ओभरअल भन्नुपर्दाखेरि, यस्तो नराम्रो गेम कसैको पनि गएन। Lamine Yamal best game. अब यो भन्दै गर्दाखेरि हामीले एउटा मिस नै नगर्ने खाले प्लेयर चाहिँ को हो भन्दा हाम्रो जाओ क्यान्सेलो, जुन चाहिँ आजको गेमको मलाई मेरो म्यान अफ the match चाहिँ जाओ क्यान्सेलो हो। अब किन भन्दा कस्तो भयो भने क्यान्सेलोको आफ्नो मेन जुन चाहिँ उसको नेचुरल पोजिसन राइट ब्याकबाट हान्सी फ्लिकले उसलाई लेफ्ट ब्याकमा खेलाइरहेका छन्, जुन चाहिँ बाल्डेको एब्सेन्स हुँदाखेरि, बाल्डे इन्जर्ड भएर अहिले उसले म्याच आफ्नो खेल्न नपाउँदा राइट ब्याकको साटो उसलाई लेफ्ट ब्याकमा सारेका छन्। अब क्यान्सेलो डिफेन्सिभली हामी यति राम्रो प्लेयर हो भनेर पनि भन्दिनँ म, त्यस्तो राम्रो प्लेयर पनि होइन, ऊ अट्याकिङ फुल ब्याक भइसकेपछि उसको अट्याकिङ राम्रो छ, अट्याकिङ थ्रेटहरू। अब मलाई अझ जाओ क्यान्सेलोको चाहिँ मिस नगर्नुपर्ने कुरा केमा चाहिँ उसलाई यो कम मान्नु पर्दैन भने उसको जब फाइनल थर्डमा गएर डिसिजन मेकिङ हुन्छ नि, जुन तरिकाले उसले डिफेन्डरलाई सुताएर कट गर्छन् बललाई इनसाइड the box, र ऊ एउटा यस्तो प्लेयर हो कि जो चाहिँ फाइनल थर्ड जुन बक्समा गएर आफै सर्ट लिने खाले पनि प्लेयर। अब फाइनल गोल यसरी नै आएको थियो हाम्रो होइन, क्यान्सेलोले लगे अगाडि र उसले दुईजना प्लेयरलाई सुताएर, एकदम सुताएर होइन, त्यसपछि जुन सर्ट लिएका थिए किप्परले ब्लक गर्यो, ब्लक गरेर रिटर्न आएपछि हाम्रो लेभेन्डस्की राइट प्लेस राइट टाइमिङमा भएर उसले चेस्ट गरेर गोल गरेका थिए। हो यही एक गोलले गर्दाखेरि बार्सिलोनाले 3 पोइन्ट्स लिएको हो। अब यो होल म्याचमा चाहिँ यस्तै गरी त्यस्तो इन्टेन्स म्याच पनि भएन, पनि भएन। अब अलिकति यसलाई हाइलाइट गर्न चाहेँ मैले यो कुरालाई कि लमिन यमालको आउटसाइड फुट, उफ, एउटा कोही प्लेयरले यस्तो राम्रो गेम देखाउने हुन्छ नि एभ्री गेम। अहिले जबदेखि लमिन यमालको लास्ट 5 गेमको कुरा गरौँ, अलिक फर्म पक्रेको गेम, त्यसमा लमिन यमालको कस्तो पर्फर्मेन्स त, उसले क्रिएटिभ एउटा प्लेमेकर जस्तो रोल पनि होइन, विङबाट प्लेमेकिङ गर्ने, पुरै गेम बनाइदिने, आफै चान्स क्रिएट गर्ने, अझ कुन्डेको एब्सेन्समा। अब आजको गेममा कुन्डे पनि खेल्न त खेले, भरे बेल पछिल्लो टाइममा लास्टतिर आएका थिए, तर त्यस्तो धेरै ठुलो इम्प्याक्ट चाहिँ परेन कुन्डे आएर, जस्ट इन्जुरीबाट ब्याक भएको, त्यो पनि त्यस्तो इन्टेन्स गेम नभएपछि त्यस्तो खतरा गेम थिएन कुन्डेको। र पनि जब डिफ्रेन्स चाहिँ कसरी छुट्याउन सकिन्छ भने लमिन एक्लै हुँदा, जुन चाहिँ उसको राइट ब्याक कुन्डे नहुँदा र कुन्डे भएको बेलाको गेम कस्तो चाहिँ कति ठुलो चेन्जेस छ। जस्तै अब के हुन्छ भन्दाखेरि कुन्डे जब हुन्छ एउटा अट्याकिङ राइट ब्याक जुन चाहिँ आफ्नो अलिकति बोन्ड भएको होइन, खेलिराखेको, जोसँग चाहिँ अलिकति एनर्जी मिल्ने टाइपको प्लेयर, त्यो आएपछि के हुन्छ, फ्ल्याङ्कमा दुईजना सँगै खेल्ने गर्छ, जो कुन्डे माथि चढ्छन् र लमिन यमालले पिचलाई पुरै स्ट्रेच गर्ने, ऊ पर गएर र कुन्डे इन्भर्ट गर्ने, अथवा लमिन यमाल यता ड्रप गर्ने नम्बर 10 पोजिसनमा र कुन्डेले पिचलाई पुरा स्ट्रेच गर्ने होइन। त्यस्तो हुँदाखेरि चाहिँ यो गेम अति नै हेर्न मजा आउँछ र त्यो खालको गेम हेर्दाखेरि चाहिँ हो this is real बार्सिलोनावाला फिलिङ आउँछ नि, एकदम मजाको गेम। र यस्तै गरी चान्स पनि धेरै क्रिएट हुन्छ। यो म्याच यसो त्यसो गरेर ल निकालो, बार्सिलोनाले 3 पोइन्ट्स निकालेर आफू टेबल टपमा आनन्दसँगले 7 पोइन्ट्सको क्लियर। अब यहाँदेखि चाहिँ धेरै गाह्रो छ। अब नेक्स्ट म्याच क्लासिको जुन अब आउने मेमा कहिले छ त्यतिखेर अलिकति चेन्जेस हुनसक्छ। अब र पनि यतिकोबाट पनि अब बार्सिलोनाले यो चाहिँ स्लिप गर्नु भनेको चाहिँ एकदम नराम्रो कुरा हो। त्यो चाहिँ मलाई लाग्दैन हुन्छ भनेर यो सिजन चाहिँ जुन तरिकाले रियल मड्रिड खेलेको छ। अब यो म्याच अलिकति जुन एथलेटिको र बार्सिलोनाको म्याच अलिक इन्टेन्स नहुनुको कारण चाहिँ सिमियोनीले आफ्नो प्लेयरहरूलाई च्याम्पियन्स लिगको लागि राखेको छैन। अब सिमियोनीलाई त थाहा छ आफ्नो, अब उसको टफ हो, च्याम्पियन्स लिग क्वालिफिकेसन कन्फर्म हो र अब आउने म्याच जुन चाहिँ योभन्दा इम्पोर्टेन्ट म्याच च्याम्पियन्स लिग हुन्छ होइन, जुन चाहिँ क्वार्टर फाइनलमा अब बार्सिलोनासँगै म्याच छ। अब यो म्याचमा चाहिँ उसको कस्तो अप्रोच हुन्छ त, अब आजको जस्तो त हुँदैन अभियसली पनि, किनभने फर्स्ट म्याच तर बार्साको होममा छ, त्यतिखेर अलिकति डिफेन्सिभ अलिक एग्रेसिभ नभएर खेल्न सक्छन् सिमियोनीले, आफ्नो अप्रोच त्यस्तो देखाउन सक्छन्। तर फेरि जुन अर्को फिक्सर जुन चाहिँ एथलेटिकोमा हुन्छ हो त्यतिखेर चाहिँ एथलेटिकोले आफ्नो एकदम राम्रो गेम देखाउन सक्छ। त्यसकै लागि भनेर त जुलियन अल्भारेज र लुकम्यानलाई पनि रेस्ट दिए उसले आफ्नो मेन जुन चाहिँ अगाडिको अट्याकिङ थ्रेट्सहरूलाई। र अर्को आजको म्याच एथलेटिको मिस गर्ने भनेको एकजना डिफेन्डर, मलाई नाम अलिकति याद भएन, त्यो डिफेन्डर र हाम्रो जुन चाहिँ राइट ब्याक लोरेन्टे जो चाहिँ मिडफिल्डमा पनि आएर खेल्ने गर्छन्, हो त्यो प्लेयरलाई रेस्ट त भन्दैन, डबल येलो भएर सस्पेन्डमा थिए, त्यही भएर पनि यो गेम बार्साको लागि अलिक इजी भयो, यस्तो इन्टेन्स नखेल्दा पनि। ओके, अब हामीले यो कुरा भयो, मैले केही कुरा मिस गरेँ भने कमेन्टमा राख्नु र यो म्याचको बारेमा हेर्नु कि भएन पनि कमेन्ट गर्नु होला। ओके, अब त्यसपछि अर्को म्याच जुन चाहिँ हाम्रो एफए कपमा थियो होइन, यता इङ्ल्यान्डपट्टिको एफए कपमा जुन म्याच थियो त्यो म्याच मैले हेर्न त हेरिनँ, तर पनि एकदम इन्ट्रेस्टिङ म्याच, हाइलाइट हेर्दै मजा आउने टाइपको। आर्सनलले फेरि बटल गरिदियो एउटा एफए कपमा, एउटा जस एउटा लिग ट्रफी, जुन लिग ट्रफी एउटा कप थियो त्यो फेरि अब आउट भयो आर्सनल त्यहाँबाट पनि। अब 2-1 साउथ ह्याम्पटनसँग हारेको छ होइन, त्यस्तो गेम मैले मजाले हेरिनँ, त्यो मैले बुझिनँ यस्तो खासै यस्तरी खेलो यस्तो यहाँ मिस्टेक भयो भनेर। तर पनि एउटा यस्तो फर्म जुन फर्ममा चलिरहेको टिम र जुन तरिकाको स्क्वाड डेप्थ छ आर्सनलसँग, जुन प्लेयर क्वालिटी छ आर्सनलसँग, हो यस्तो टिमले पनि एउटा साउथ ह्याम्पटन जस्तो टिमलाई चाहिँ हार्नु 2-1 भनेको चाहिँ एकदमै नराम्रो कुरा हो। अब यसमा के छ आफ्नो कमेन्ट गर्नु होला। र आर्सनल चाहिँ मलाई यत्तिकै पनि मन चाहिँ पर्छ है, प्रिमियर लिगबाट मनपर्ने टिम नै हो आर्सनल मेरो लागि। ठिकै छ, अब निस्क्यो, च्याम्पियन्स लिगमा हेरौँ कस्तो हुन्छ। जुन तरिकाको मेन्टालिटी छ मलाई लाग्दैन अब च्याम्पियन्स लिगमा पनि आर्सनलले राम्रो गर्छ भनेर। एटलिस्ट प्रिमियर लिग चाहिँ जितेर आफ्नो यो ट्रफी कर्स जुन छ त्यो चाहिँ तोडियोस् आर्सनलको, म त्यति नै भन्न चाहन्छु आर्सनललाई। र अर्को म्याच एकदम दामी म्याच जुनमा चाहिँ हालान्ड फेरि अब जिन्दा भइसकेका छन्, त्यो match Manchester City versus Liverpool कसरी चाहिँ धोयो एउटा म्यान्चेस्टर सिटी यो सिजन, अब के भन्नु अरू सिजन हेरी यो सिजन सिटीले के नै खेलेको छ र होइन। अब यस्तो म्याचमा पनि सिटीले लिभरपुललाई 4-0 हान्यो यस्तो फर्ममा पनि। अब यो भन्दैमा लिभरपुल चाहिँ खतरा टिम भन्ने होइन, खतरा त खत्रै हो। यो सिजन जुन तरिकाले खेल्दै आएको छ आर्नो स्लटले, जस्तो स्क्वाड छ उसको क्वालिटी त अब अभियसली एकदम राम्रो क्वालिटी भएको टिम हो, तर पनि सिटीले यस्तो 4 गोल हानेर चाहिँ यस्तो थ्रास नै गर्नु चाहिँ अलिकति यो चाहिँ एकदम स्याड कुरा हो लिभरपुल फ्यान्सको लागि। धेरै जस्तो त मेरो सर्कलमा हुनुहुन्न लिभरपुल फ्यान्स, त्यही पनि एउटा म्याच हेर्न जस्ट एकदम इन्ट्रेस्टिङ म्याच, मजा 4 गोल हेर्न पाउँदा एकदम खुसी लागेको छ। र अब यो आजको भिडियोमा यति नै छ कुराहरू, केही कुरा मैले छुटेँ, अरू कुरा केही इन्क्लुड गर्नु छ भने कमेन्ट गरेर मलाई सजेसन दिनु होला। र thanks for watching, यहाँसम्म हेर्नुभयो भने एकदम धेरै धन्यवाद। कप फुटबल ब्याक भइसकेको छ, अब अझै नेक्स्ट विक म्याचेसहरू छ। म भिडियो चाहिँ अलिकति लेट हाल्दैछु, जुन म्याच भइसकेपछि म छिटो हाल्ने ट्राई गर्छु। र यति भन्दै म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thanks for watching. मैले केही कुरा मिस गरेँ, जसरी सालाले आज पेनाल्टी मिस गरेको थियो त्यसरी नै भने प्लिज कमेन्ट गर्नु होला। Thank you so much for watching.